अरे मैले खाएँ, मैले म चाहिँ छिटो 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 छिटो। ल चिप्स ल्याइदिन्छु, बाई बाई। म चल्दिएको साथीहरू। बाई पिकनिक 1150को सामान बोकेर हामी अन्डा पकाउँदैछौँ, जाँदैछौँ मङ्गल डाँडा। यस्ता मित्रहरू। मरिगए माटैको सिरानी। ल हामी चाहिँ नक्कल गर्नुलाई खासमा आएको यता। खासमा हामी फोटो खिच्न आएको साथीहरू। मेरो छाता बोक्दैछ। डाँडादेखि घुमेर आइसकेको छौँ। यता देखिएको चाहिँ हाम्रो गाउँ। घर आइसकेको साथीहरू। गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। अनि आजको मौसम हाम्रोतिर हेर्नुहोस् त यस्तो छ। आज चाहिँ म आमा सायारेमसँगै उठेको छु। यता हुनुहुन्छ सायारेम ने क्रिमवाला बिस्कुट, क्रिमवाला बिस्कुट, क्रिमवाला बिस्कुट काकाले हिजो ल्याइदिनु भएको छ। ल म चाहिँ तपाईँहरूको लागि भिडियो बनाउँदै बनाउँदै म चाहिँ मेरो कामतिर लाग्छु। यहाँ किरा हो झुक्को झुक्को चुक्ने मसँग त मसिनो कालो भोटो
खाएको खाले हो म सामा टसेरो।
अनि टेटुङ खाइसौँ।
ए अब फेरि चाहिँ म तिर्दा भन्छ म साथ फर्मल खाएर ल लामा किसी म सामान पछि।
घाम यस्तो खतरा लाग्छ आजभोलि हाम्रोतिर। घाम आइसक्यो। सायरेम मलाई सघाउनु भयो, सघाउनु भयो। अनि कहाँ जानुभएको? बजु सघाउनु जानुभएको? सघाउँदै हुनुहुन्छ? साँच्चीकै सघाउँदै हुनुहुन्छ? त्यसरी उभिएर नि सघाउनु भएको हुन्छ? ल पहिलो काम आज पनि सकियो। सँगै नै हान्चिङ थियो। भिडियो कलमा बोलेको? भिडियो कलमा बोल्नु भएको कान्छा? को अरू? आज पनि खाजा खानु भएर कामतिर जानुभयो। आमा यति बेला खाना खानुहुन्न, भदैले पनि खाना खाइसक्नुभयो। आज खाना पकाउने पालो मेरो। अनि खाना चाहिँ पकाउँछु, खाना चाहिँ पकाइन्छ, तर सब्जी के खाने भनेर एकदमै धेरै चिन्ता लाग्छ। छोरी मान्छे चाहिँ बिहान बेलुका तरकारी के खाने के खानु के खानु के खानु भन्दाखेरि नै बुढी भइगइन्छ अरे। अनि छोरा मान्छेहरू चाहिँ कहिले कान्छी ल्याउनु कहिले कान्छी ल्याउनु भन्दा भन्दै बुढो भइजानुहुन्छ अरे क्या। यो चाहिँ उखान जस्तो पनि लाग्छ कुनै कुनै बेला त। खाना चाहिँ पकाइन्छ जसो तसो, सब्जी चाहिँ के खानु भनेर चिन्ता लाग्छ। यो साल फेरि फर्सीको मुन्टा पनि नभएर बिजोग छ। मलाई फेरि फर्सीको मुन्टा कस्तो धेरै मनपर्छ। र यसरी घर मुनिदेखि घुमेर यहाँ माथिसम्म आएको फर्सीको मुन्टा मैले यति भेटाएँ। सुँगुर फेरि आएछ। फर्सीको मुन्टा चाहिँ पानीमा भिजाएर केलाउनु सजिलो हुन्छ। पानीमा भिजाएपछि डह्रो हुन्छ नि त अनि केलाउनु। अब आगो पनि बल्यो, तरकारी नभएपछि आज त दाल पकाउनु पर्यो। हाम्रोमा चाहिँ दाल पकाउँदाखेरि फेरि दुई खालको मन पराउने छन् क्या। मलाई दालको पानी, मलाई चाहिँ पातलो दाल मनपर्छ। फेरि आमालाई चाहिँ दाल मनपर्छ कस्तो खालको भन्दाखेरि हाम्रो आमालाई चाहिँ दाल यो बाकुलो मनपर्छ क्या। अनि आज चाहिँ हामीसँग कुकर पनि छ, त्यही पनि म चाहिँ आज कितलीमा बसाउँछु दाल। ल आज चाहिँ म पकाउँछु दाल चाहिँ तर कितलीमा आगो पाकिसक्यो, ए बलिसक्यो। ल, मैले अरूले कितलीमा दाल पकाउनु भएको देखेको छु क्या, तर हामीले चाहिँ पकाएको छैनौँ नि त। आज म कितलीमा पकाउँदैछु। आज चाहिँ म मेरो घर परिवारले खुवाउँदैछु फर्सीको मन्टा। यो पनि कति खोज्दा खोज्दा यति पनि भेटाएको। मलाई चाहिँ कति धेरै फर्सीको मन्टा मनपर्छ नि त, अनि अस्ति नैदेखि खानु मन लागिरहेको थियो। अस्ति एकचोटि खोजेर दाजु र मैले खाएको थियौँ, अनि आज फेरि मैले खोजेर यति भेटाएँ। मलाई इस्कुसको मन्टा भन्दा पनि फर्सीको मन्टा कति धेरै मनपर्छ क्या, किन हो थाहा छैन तर मलाई। अनि मलाई फेरि सब्जी केलाउनु चाहिँ म चाहिँ यस्तो ढिलो छु कि सब्जी यस्तो ढिलो केलाउँछु। अब यो यति फर्सीको मन्टा कति टाइम लाग्छ त मलाई केलाउनु। मैले फर्सीको मन्टा केलाएर ल्याइसकेँ, अब धोइसकेँ। यहाँ दाल पाक्दैछ नै। आज चाहिँ म पहिलोचोटि पकाउँदैछु दाल चाहिँ कितलीमा, होइन सायरे। ओहो, को सेवा गर्नु रहेछ आज? दाइ नमस्ते। नमस्ते, सन्चै दाइ? हौवा गर्नु दादालाई, अङ्कलले हौवा गर्नु। दादाले पनि नमस्ते गर्नु, दादाले सेवा गर्नु, हौवा गर्नु, हौवा। ए, आज पनि पानी पऱ्यो भने के गर्छ कान्छा, के हुन्छ अरे? पानीले फसाइहाल्छ नि।
बुङ्गी है, बुङ्गी है।
मम्मीले ठ्याक्क 12 बजे आउनु भन्नुभयो, तर बेलुका जानु ल, नजानु नि।
अब बाख्रा पनि अब पर्खेर पनि बाँकी छ।
बाख्रा पर्खिनुहुन्छ तपाईँ? ऋषिका नाना हुनुहुन्छ कि जानुभयो?
हुनुहुन्छ त, जरुर छ अब गोठाल।
ए गोठाल। गेम खेल्नु अरे कान्छा?
हामी अप डाउन वाला खेल्नुपर्छ।
अप डाउन। रहर लाग्दैछ। अनि हाम्रो खानेकुरा, मेरो ठुलो भदा र सानो भदाले साह्रै साह्रै रहर गर्नुभयो, अप डाउनवाला गेम खेल्नु अरे। अब हामी खेल्छौँ।
खेल्छौँ।
रेडी?
रेडी।
ताली ताली बजाउनु न। उब्रिनु न, खुसी हुनुहुन्छ? उब्रिनु न, उब्रिनु।
खुसी। अब त त्यति नै होइन?
अनि खेल्ने। ल। 3, 2, 1, go। मैले खाएँ, मैले, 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 मैले। आउनु।
यसो हिँड्ने, हिँड्ने।
के? स्टप। ल। अलिक माथि आउनु। 3, 2, 1, go। सायरमले खानुभयो। भयो।
स्टप।
पिज्जा नभन्नु नि, पिज्जा।
ल। के भन्नु?
पिज्जा नभन्नु नि, पिज्जा।
के भन्नु?
पिज्जा भनेको।
पिज्जा?
अरे बापरे।
पिज्जा अरे। आउनु ल फेरि, फेरि। स्टप।
एकछिन।
एकछिन अरे। पिज्जा नै खानु अरे। फेरि। पहिला त खानु न पिज्जा। पिज्जा अरे क्या?
त्यो कसले भन्नेछ?
ऊ, ल। ल। 3, 2, 1, go। त्यो अलिक ढिलो गर्नु, ल कान्छा फेरि। 3, 2, 1, go। ल, आदेशले खानुभयो, आदेशले। आदेशले खानुभयो, ल, उठ्नु। आदेशले खानुभयो। ल, आमा दर्शक।
त्यो सानोलाई पनि खानु दिनु न।
नारियन क्या चौको आमा? नानी क्या?
को?
नारियन क्या?
पिज्जा बनाउने, पिज्जा।
देखिँदैछौँ बाजु भन्नु न।
बाजु देखिदिन्छु।
ल, 3, 2, 1, go। मैले खाएँ, मैले खाएँ।
अनि त्यो सानोलाई त नखाइ नि।
छिटो छिटो जानुपर्छ अनि पछाडि।
हारा लिन्छ चामा पाछु न बिचरा।
3, 2, 1, go। मैले खाएँ आज पनि। फेरि।
सायरमले पनि खायो भन्नु न घरि।
3, 2, 1, go। ढिलो भयो क्या। 3, 2, 1, go। मैले खाएँ। छिटो क्या। ल, ल। 3, 2, ल, ल। 3, 2, 1, go। सायरमले खानुभयो।
बेसरी खानु ल।
पिज्जा मात्रै बनाउने।
ल छिटो खानु न छिटो।
अब त
अनि ओके।
के खाँदैछ?
माया नखेलौँ, खानु खान्छ खानु।
ल नखेलौँ।
लु कितलीमा दाल पाक्यो साथीहरू। पानी पनि पर्नु थाल्यो। खाना बसाएँ मैले। ल म चाहिँ फर्सीको भन्टा पकाउँदैछु ग्यासमा। म चाहिँ छिटो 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 खाना बनाइसकेँ। अब म आज चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु। आया पानी पर्दैछ, पानी रह्यो भने म हाम्रो गाउँको माथि डाँडातिर घुमाउनु तपाईँहरूलाई लान्छु अनि म पनि जान्छु। अब म चाहिँ मेरो फोन चार्ज गरेर मेरो सामानहरू रेडी गर्छु। अब हामी लाग्यौँ। दाइ बस्दै गर्नुहोस् ल। ल आमा चाहिँ लाग्यो साथीहरू डाँडातिर घुम्नु। यो मेरो टोपी के छ। बाई बाई। के ल्याइदिनु?
चिप्स, अङ्गुर,
आका माथि डङ्गुर फल्दैन।
चिप्स, स्ट्रबेरी,
अनि मजाले बस्नु, म चक्लेट ल्याइदिन्छु, लालिपप। ओके मासु त स्ट्रबेरी फल्दैन, गएको है गएको है। ल चिप्स ल्याइदिन्छु। Bye bye.
Chips अनि अङ्गुर।
ल ल बाई बाई। म चल्दिएको साथीहरू। आमा एकैछिनमा फर्किआउँछु काकी, म कहीँ हिँडेको होइन। ल आज चाहिँ म जाँदैछु ड्यान्टाडेङ। यो चाहिँ भरे फोटो खिच्नुको लागि हो क्या साथीहरू, खासमा म बोक्दैछु। माथि बहिनीहरू हुनुहुन्छ। हामी अब आज चाहिँ तपाईँहरूलाई म लिएर जाँदैछु हाम्रो गाउँको माथि घुम्ने ठाउँ एक ठाउँ छ, त्यतैतिर म तपाईँहरूलाई लिएर जाँदैछु। आज हामी जाँदैछौँ हाइकिङ। हामी चाहिँ साथीहरू पिकनिक जाँदैछौँ, ड्राई पिकनिक। 1150को सामान बोकेर यहाँ भाउजूलाई हामी दिन्छौँ पैसा। अनि मैले सामान लिइसकेको छौँ। हाताहाती भाउजूकै पसलदेखि भए पनि हामी हाताहाती होइन अङ्कल? दाजु र अङ्कल यहाँ आउनुभएको छ। देखिनुहुन्छ है काका। अब हामी माथितिर जानु छिटो छिटो।
उता चाहिँ देखाउनु न, उता चाहिँ
तिमीलाई देखाउने र तिम्रो घर
छिना देखाउने।
चिना देखाउने अरे। सिर्जना हेर न यता। हामी चाहिँ अब जान्छौँ आज ड्राई पिकनिक होइन। हामी अन्डा पकाउँदैछौँ अनि हामी करेन चाउचाउ अन्त रुँदैछ कान्छी। ल मैले पनि कालो चस्मा बोक्नु भनेको त बिर्सी गएछु। जुका त लु सबैजना बस्दै गर्नु, हामी चाहिँ लाग्यौँ। ल ठ्याक्कै पानी रोक्यो। ल हामी जाँदैछौँ। छाता बोकेनौ सिर्जना?
छ यहाँ झोलामा।
ल फेरि रुस्यो। ल पानी रोक्यो त एकछिन।
यसो गर्नु ल, डाइरेक्ट त्यही डाँडामा निस्कौँ ल।
ल ल ल ल ल ल ल हामी चाहिँ जाँदैछौँ अब टक्क लाएर भर्मन युके। ल ठिक छ, पर्दैन त्यस्तो जुका त टक टक टोक्दै।
जुका केले मार्नु? म त सबैभन्दा अगाडि मसला याङसान
भरे जुका जति पोको पार्ने लाने होइन, जुका जति पोको पार्ने लाने, करेन्ट जतिसँग टक्लक टक्लक खाने। ल ठ्याक्कै हामी चाहिँ खानेकुरा बोक्दैछौँ।
घोगी क्या घोगी।
खोइ बहिनी त्यहाँ छ टिफिन क्यारीमा पानी। हामी ल हजुर जाँदैछौँ मङ्गोल डाँडा।
बाजे हामी गयौँ।
ल पासी कान्छ हामी गयौँ। काकाहरू पनि हिँड्नुपर्छ।
जुकोले चाहिँ खान्छ है मजाले।
जुका त हामी काका केही होइन। ल हामी चाहिँ मङ्गोल डाँडा सीतारानी डाँडा घुम्नु जाँदैछौँ। आज बवाल हुनेवाला छ हाम्रो। हाम्रो यात्रा सुरु उकालो।
छिटो छिटो हिँड्नु अनि मान्छे जुकाले पक्रिँदैन है।
ए जुका त टोक्दै हुँदैन आजको हाम्रो।
आइडिया त्यही हो।
आमा कुक्रुक कुक्रुक कराउँदैछ। अब यहाँदेखि चाहिँ सिधै उकालो
भन्नु है, म त क्यामेरा मात्रै।
गरेको। ल उकालीमा पनि आज मोटर जाँदो रहेछ।
मोटर
ड्राइभर दाइलाई सानो माया सल ल जाऊ हेर रेलैमा। ल
ए
क्यामराम्यान चाहिँ के हो? बोल न, यहाँ चस्मा लगाएर बोल्दैन।
के बोल्नु त खै?
मेरो आज मान्छे भँदैन
उफ, यो चाहिँ किन भन्दाखेरि
सिर्जना हिँड्नु सकेको छैन। अब चाहिँ डाइरेक्ट हामी निस्किँदैछौँ साथीहरू। उकालो मोबाइल पक्रिँदै कति मेरो घर वरिपरि घुमेको भिडियो हेर्नुहुन्छ, उकालो हिँडेको पनि हेर्नुहोस् न होइन। अनि हामी चाहिँ जाँदैछौँ ड्राई पिकनिक अनि प्लस त्यसमा हाइकिङ, उकालो।
आजको हाम्रो हाइकिङ।
आजको हाम्रो हाइकिङ उकालो चढ्दैछौँ।
बालेन सरकार बाटो हेर्नु पर्यो।
हेर्नुहोस् हाम्रो गाउँको बाटो।
बालेनजीलाई म ध्यान आकर्षण गराउन चाहेँ।
आज क्यामराम्यानलाई चाहिँ नमस्कार गर्छु।
अब म चाहिँ
अरू त ठिकै हो, क्यामराम्यानको चाहिँ पछाडि आएको छ होइन।
यस्तोमा पर्फेक्ट नै त
ल यसरी बसेर एकछिन एकछिन च्याउ यो त खाइन्छ होइन
मर्नुलाई। आए बाटो चाहिँ यस्तै छ है इष्टमित्रहरू।
साथीहरू। हे गीत गाउन मम्मी एकछिन गर्छु
यहाँ सास फेर्नु भ्याएको छैन गीत गाउन अरे।
भयो। फाइनली हामी आइपुग्यौँ। यहाँदेखिको भ्यू देख्न सक्नुहुन्छ। 3, 2, 1, go! ल सप्तकोशी, रामपुर बजार, यहाँ सबै देखिन्छ। ल हामी आउनु पर्ने थियो, हामी आउने ठाउँ चाहिँ यही हो। अनि यहाँ भर्खर एउटा मन्दिर भर्खर निर्माण हुँदैछ, उद्घाटन भएको छैन। अनि यहाँ चाहिँ बनाइसक्नु भएको छ। यहाँभित्र अब चाहिँ मूर्ति मात्रै लिएर राख्नुपर्ने छ। ल देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रै बेलाको नगरपालिका 6 नम्बर सीतारानी डाँडा। नाच न एकचोटि, नाच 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 त। बाबरी बाबरी बाबरीको बाट। ल हामी चाहिँ फाइनली आइसक्यो। हावा चलेछ
हावा चलेछ सिरिरी बतासै बनेर
अब हामीलाई गीत गाउनु आउँदैन। ल साथीहरू, हामी चाहिँ फाइनली आइसक्यौँ सीतारानी डाँडा। कान्छे त हेर्नु न, ल केही बोलौँ न हौ।
मलाई चाहिँ एकदमै वाउ
कान्छी
हिँड्दा हिँड्दा सब
लागिरहेछ।
सबैजनाको ए
ल अब हामी चाहिँ फाइनली आइसकेको छौँ सीतारानी डाँडा। अनि अब हामी चाहिँ हिँडेर आएर अलिक थाकिरहेछौँ। अनि यता पछाडि देख्न सक्नुहुन्छ, यो पछाडि देखिएको चाहिँ रामपुर बजार, सप्तकोशी नदी।
कपाल हेर्नु न, कपाल कपाल हेर्नु।
गरिदिँदैछु।
हुन्छ यस्तै ऊवाला जे गर्नु।
ए स्टिक निकालौँ त यहाँ, आफै साउन्ड लाउने होइन। सिर्जना यहाँ पर सबैजनाको ब्याग ल्याउ न।
मरि गए मातैको सिरानी, मातैको सिरानी, नौली बहिनी लै लै गराउन जिन्दानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
खाने चाहिँ हुने न, नखानु। ल छिटो हाम्रो खानेकुरा ल्याउँ न। ल अब हामी चाहिँ टिकटक एउटा बनाएको कसरी अरे, ओइ नाच्नु कसरी सिकाएको थियौ?
एकछिन
के भन्छ भन, के गरेको? चढ न नाचेर देखाउनु भनेको रुसिका म्युजिक।
मेरो झोला च्याती गएको रहेछ, ठुक्का होस् ल।
कसरी अरे नाच्नु सिकाएको?
ठ्याङटाडा ठ्याङटाडा।
फेरि तिमी र म गरौँ ल।
हट्ने हो, हट्ने, हट्ने।
मलाई कसम पनि यो म्युजिक मलाई आएकै थिएन।
अनि यता गीत पनि छ त यसको त। अहिले चलिरहेको छ त। ल खाऊ न। चलिसकेको यो त।
फेरि गर।
अकबरे खोर्सानी लिएर।
ल हामीसँग रहेको छ। ल आऊ आऊ न, ओइ सबैजना बोक न, ओइ सबै हाम्रो खानेकुरा बोक न।
गर्मी पो भयो। म चाहिँ के बोक्नु?
ल सबैजनाले भने हामीसँग रहेको छ
This is current. Yes.
Plus अन्डा पनि छ त्यहाँ।
Plus red. ए अन्डा पनि छ।
त्यसपछि हामीसँग रहेको छ, ल सरी
ल यस्तो गर्नु न, सुन्नु न, म चिप्स वाली, म चटपटी वाली गरौँ न।
रेड बुल। अनि भन
पोट्याटो चिप्स चटपटी
चटपटी। हामी अब खान्छौँ अन्डा होइन करेन करेन चाउचाउ।
अन्डा।
ल साथीहरू अब हामी चाहिँ खाँदैछौँ खाजा। खाम सुरुमा अन्डा खाऊँ न, सुरुमा अन्डा खाऊँ न।
नास्ता हो। बहिनी तैँले नखाएको रानो खालि म खान्छु ल।
म यो खान्छु आधी। कान्छी पहिला अन्डा खाऊँ न। ओइ करेन होइन अन्डा शेष गरेर खाऊँ होइन, एक दाना खाऊँ न कान्छी।
ल ए एउटा खानु न, यो खाँदैन यो रानो यस्तो।
हो सायरेमको साथी पो रहेछ नि।
अनि सायद त खानु पनि हुँदैन नि त यस्तो रानो।
एकजना एक दाना खा न, कस्तो आरी आरी खा।
ल
ल हामी फुपू भन्दैन।
ल
ए
एनर्जी
घरको त दिनभरि खाँदै पनि हिँडौँ न भन्ने हो। पऱ्यो नि के भयो? फोन पसिना आयो।
होइन
ल हामी चाहिँ खाजा खाँदैछौँ। एक बटुको खाम। ल
मेरो त म नत्र भने त म छोड्दिनँ त।
रुसी अलिक धेरै खाऊ न, एक बाइट खाऊँ तिमी र म।
आम्मामामा, अनि यति चाहिँ कति खानु?
खाऊ न, खाने खा।
ओडाङा। अब आयो मजा। पानी थप्नु छ।
पानी कम भएछ हाम्रो। चाहिँ हामी लुगा बोकेर आएको छौँ होइन। साडी किन्दाखेरि चोली यस्तै खालको किन्नु क्या, पछिसम्म पनि यत्रो मोटाइ पनि मिल्छ क्या। साथीहरू हामी चाहिँ साडी चोली बोकेर आएको छौँ।
सिटिङ त पनि हो।
त्यही भएर छ त। ल मैले चाहिँ साडी लगाइसकेको छु। अब म बनाउँछु म चाहिँ अब खिच्छु फोटो। ल हामी चाहिँ नक्कल गर्नुलाई खासमा आएको यता। हामी सबैजना साडी लाएर
त्यसरी
तर मेरो साडीको यो छोटो फेरा छेट छोटो भयो। ल हामी चाहिँ साडी लाएर हामी चाहिँ सर भिडियो बनाउँदैछौँ।
मेरो चाहिँ लामो
भिडियो त के फोटो फोटो खिच्दैछौँ।
फोटो, मेरो चाहिँ मिलेकै छैन क्या।
अनि ल जुकाले जुका स्याउ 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 स्याउ, त्यसमाथि हामीले साडी लगाएको छौँ। ल खासमा हामी फोटो खिच्दै नै आएको साथीहरू। मेरो त साडी चाहिँ जुक्काको ब्लडले यस्तो बिग्रिरहेछ। अनि हेर्नुहोस् है आमामामा। ल यहाँ चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। अब मेरो खुट्टा देख्नुहुन्छ र उहाँहरूलाई एकदमै बहिनीहरूलाई चाहिँ डर लागिरहेछ। अब हामी चाहिँ यसरी नै लुगा लगाएर फोटोहरू खिच्दैछौँ। आजको दिन चाहिँ एकदमै हामी रमाइलो गरिरहेछौँ बहिनीहरूसँग। देख्न सक्नुहुन्छ विभिन्न लुगाहरू फेर्दै हामी फोटो खिच्दैछौँ। आजको दिन चाहिँ मिन्जुङले नक्कल गरेको पनि हजुरहरूले देख्नु पाउनुभयो। म नक्कल पनि गर्छु नि साथीहरू, काम मात्रै गर्दिनँ होइन।
यहीँ छ त्यो
हाम्रो यहाँ त साडी रुसिकाको ती ब्यागमै लगाऊ ल। जुका मार्ने यहाँ यहीँ थिएछ नि त जुका मार्ने। अनि यो डस्टबिन छैन, अब यहीँ फोहोर चाहिँ।
कसम जुकहरू कम।
साथीहरू हामी चाहिँ अब यहाँदेखि फेरि मङ्गल डाँडा जाँदैछौँ। हामी चाहिँ सीतारानी डाँडामा फोटो भिडियो गऱ्यौँ। अनि यताको देख्न सक्नुहुन्छ भ्यू, सप्तकोशी कोशी तप्पु देखिँदैछ। हामीले खानेकुरा खानु नसकेको कान्छीले बोक्नु हुँदैछ। दिलमै आई बसन बसन मनको ढोका उघारी।
दिदी दामी वाला फोटो निकालिदिनु।
फोटो खिचिदिनु अझै। अब हामी चाहिँ यहाँदेखि जान्छौँ। बाई बाई। यो डाँडादेखि हामी जान्छौँ अब यहाँदेखि हामी जान्छौँ पल्लो डाँडा। अब हामी चाहिँ ठ्याक्क मङ्गल डाँडा जान्छौँ। आज एकदमै रमाइलो गऱ्यौँ बहिनीहरूसँग। ठिक छ नि सिर्जुस? एउटा मेरो सामान यहाँ झरी गयो।
यस्तो लम्बीबाट आइरहेको कस्तो राम्रो देखिन्छ नि यो झन्डा पल्टिरहेको।
ल हामी चाहिँ मङ्गल डाँडा पनि घुमिसकेको छौँ। अझै धेरै तपाईँहरूले सीतारानी डाँडादेखि भन्दा मङ्गल डाँडादेखि देख्न सक्नुहुन्छ। हो, यो चाहिँ हाम्रो मङ्गल डाँडा देख्न सक्नुहुन्छ। आज चाहिँ तपाईँहरूलाई घुमाउँदै घुमाउँदै मैले 5-6वटा लुगा फेरि मलाई नै लाज लागिरहेछ। ल आजको दिन चाहिँ हामी एकदमै धेरै रमाइलो गऱ्यौँ। अनि आजको हाम्रो हाइकिङ वाउ भइरहेछ।
यसरी सक्सेस हुँदैछ।
हाम्रो यात्रा अब चाहिँ सकिनु लाग्यो। ऋषिकाजीलाई कस्तो लाग्यो?
चाडुङमा बहुत मस्त,
कान्छीलाई कस्तो लाग्यो?
रमाइलो।
रमाइलो? बियर खाँदैछ।
Not beer, Red Bull.
कस्तो लाग्यो?
एकदमै बबाल, वाउ वाला वाउ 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 नै भयो आजको दिन चाहिँ। तर कति बेला घर चाहिँ पुग्नु
अब लाग्दैछ फेरि।
कोही नाकदेखि निस्क्यो होइन?
तिम्रो रुमाल खोइ जाम जाम ल।
भित्र होला।
ल मङ्गल डाँडा बाई बाई। खोइ बाई बाई गरेको।
Bye bye. Tata bye bye.
Mangal डाँडा बाई बाई। हामी जान्छौँ अब यता सुनसरी भोजपुर। ल यहाँदेखि चाहिँ सर
के हो?
अरे फेरि भाग्यो तपाईँ।
फेरि भागो फेरि।
ल आमामामा बाटो फाड्ने बेला भएछ।
हाम्रो लागि यही हो कि
सबैभन्दा धेर मलाई जुकाले खायो नि। मेरो छाता बोक्दैछ।
सबैभन्दा
मेरो मेरो फोन, मेरो मेरो फोन। आया म लडेँ, म झन्डै लडेँ।
क्याङकाङ नि काया
पटा नबोलाई।
कस्तो
म यसरी लडेँ,
अब हिँड्नु बिस्तारै।
म यसरी लडेँ। आया कस्तो डगुरेको तिमीहरू चाहिँ।
सबै हरियो क्या आज, सबै हरियो।
के दिमागै हल्लिएर हो कि?
धेरै भिडियो बनाइ।
ल साथीहरू हामी चाहिँ मङ्गल डाँडादेखि घुमेर आइसकेको छौँ। यता देखिएको चाहिँ हाम्रो गाउँ, त्यसपछि पारी देखिँदैछ भोजपुर, खोटाङ, हाम्रो गाउँभन्दा तल्लो गाउँ, अनि पारी मैना मैनी देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ ल अब यति रात परिसक्यो, हामी 6:30 बजे 7 बज्न लागेर पनि यतै बसेर घुमिरहेछौँ। ल आऊ। सबैभन्दा धेरै जुक्काले मलाई खायो। मलाई कति धेरै जुकाले खायो है मेरो त।
त्यसको सेकेन्डमा मलाई बजार
आमामामा ब्लड।
के गर्दैछु
जति पनि लुगाहरू लगाइएको छ नि सबै लुगाहरूमा चाहिँ जुकाको ब्लड।
मेरो छैन।
छिटो आजको हाम्रो यात्रा
यसरी समाप्त हुँदैछ।
यसरी छ। हामी घर पुग्नु बाँकी छ।
बाटोमा बस्नु जुत्ताले पनि स्वागत। यसरी
त्यसरी लरे, त्यसरी लरे
फेरि
म, त्यसरी म लडेँ। त्यसपछि म यसरी उठेँ।
म चाहिँ यसरी कन्ट्रोल गरेर हिँडिरहेको छु।
म कतिचोटि लडेँ लडेँ नि।
यो चप्पल मेरो कति चिप्लो छ।
चिप्लो होइन, बाटै चिप्लो छ। बिउ राखेले भेटाएको
I don't know. औषधिले भेटाएको औषधिमा छ नि।
रातै। ए यो बाटो चाहिँ ठ्याक्कै यहाँदेखि गएको, यता गएर टक्क लगाएर हामी चाहिँ यहाँ माथिदेखि आयौँ। मेरो गिदी नै हल्लियो। के साह्रो आज त लडेर नै ज्यान जाने भयो। जान्छु त रात
मेरो मुटु नै
भएर ननुहाइ भएन। धेरैचोटि लडेको उपलक्ष्यको आजको ट्रफी जुक्काले धेरै मलाई खाएको उपलक्ष्यमा हामी चाहिँ घर आइपुग्नु लाग्यौँ। ल
सरी मयो बेली
के गरेको बिल्ली? भर्खर के क्या हो भाउजू चिज गर्छ न क्या। ल हामी चाहिँ आइसक्यौँ साथीहरू हाम्रो घर। आया लु बस्नु। खोमा मुनिमा।
आयो जुठो भएर त मान्छे।
ए हो र, ए हो र। ले बेलुका लाइन जान्छ। सिर्जना म चार्ज लाउनु भन्दै थिएँ त्यत्तिकै। ल घर आइसकेको साथीहरू पट्टि अनि बहिनीहरू लाइन पनि बेलुका भएपछि ठ्याक्कै गयो।
ठोक्का गएछु।
ल यो सायरेमको चप्पलमा नि हौ। हामी चाहिँ घर आइसक्यौँ साथीहरू, अनि हामी खाना पकाउँदैछौँ, आगो ताप्दैछौँ।
आगो ताप्दैछु म चाहिँ।
ल म चाहिँ यहाँ सिर्जनालाई तरकारी पकाउनु लगाएर सायरेम यता मोबाइल हेर्दै हुनुहुन्छ, म चाहिँ भ्लग एडिट गर्दैछु। तर आज त कस्तो निन्द्रा लाग्दैछ, हिँडाइ पनि त लहराई अनि जुका। ल साथीहरू आजको हाम्रो यात्रा यस्तो भयो। हामी चाहिँ घर आइसकेर अब खानासाना बनाइसकेको छौँ। हाम्रो आमाले हेर्नुहोस् न मोबाइल हेर्दै हुनुहुन्छ, अनि आमाले मोबाइल हेर्नुहुन्छ, मेरो भिडियो म बोलेको आउँछ गरेर हेर्नुहुन्छ। अनि यता हाम्रो बहिनी, अनि यता हाम्रो बहिनी, अनि म, हामी चाहिँ आज धेरै नै रमाइलो गरेछौँ घरे। एकदमै धेरै हामीलाई निन्द्रा लागिरहेछ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो भिडियो हजुरहरूले कस्तो लाग्यो? आज त धेरै नक्कल गरेको देख्नुभयो होला होइन। यो चाहिँ कुनै कुनै बेला यस्तै हुन्छ होइन।
मान्छे फोटो।
बहिनीहरूसँग एकदमै धेरै हामी आज रमाइलो गऱ्यौँ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो। बाई बाई, भोलि भेटौँला।